वित्तीय साक्षरताको ज्ञानका लागि रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड नामक किताब राम्रो उदाहरण मानिन्छ। किताबमा लेखकका दुईजना बाबु छन्। एक पिता उनको आफ्नै बुबा र अर्को उनका साथी माइकका बुबा थिए। साथीका बाबुलाई पनि उनी आफ्नै बाबुको दर्जामा राख्दथे। पिता क यिनले विद्या वारिधिसम्म शिक्षा प्राप्त गरे। सधैँ आफूलाई पढाइमै केन्द्रित राखे। कम खर्च गर्थे, आम्दानी धेरै होस् भन्ने चाहना थिएन। आम्दानी अनुरूप खर्च गर्ने हो, पुर्याएर जीवन चलाउने हो भन्ने सोच्थे। आफ्ना छोराछोरीलाई पनि उनले यही सिकाए। राम्रो पढ्नुपर्छ, राम्रो जागिर खानुपर्छ भन्ने सिद्धान्त उनको थियो। पिता ख यिनले कक्षा 8 भन्दा माथि औपचारिक शिक्षा लिएनन्। खर्च पनि दिल खोलेर गर्ने हो अनि आम्दानीको दायरा पनि फराकिलो बनाउने हो भन्ने उनको मान्यता थियो। सक्दो धेरैलाई रोजगारी दिने हो भन्ने बुझाइ थियो। हुन पनि उनका पिता ख मियमा फ्लोरिडाका सबैभन्दा धनी व्यक्ति बने, हजारौंलाई रोजगारी दिए। यसको मूल कारण उनको वित्तीय व्यवस्थापन सिप निकै राम्रो थियो। रोबर्ट कियोसाकीले उनबाट सिकेका वित्तीय साक्षरता नै हो। राम्रो वित्तीय साक्षरता प्राप्त व्यक्तिले आफ्नो सम्पत्ति बढ्ने कुरामा लगानी गर्छ, जस्तै सेयर बजार, बोन्ड, कुनै सिप सिक्ने र अन्य लगानीमा केन्द्रित रहन्छ। वित्तीय साक्षरता कमजोर भएको व्यक्तिले आफ्नो पैसा सुविधामा लगानी गर्छ, जस्तै नयाँ महँगो मोबाइल फोन, लत्ता कपडा, सवारी साधन आदि। यस्ता खर्चले क्षणिक खुसी त दिन सक्ला, तर दीर्घकालमा गएर घातक बन्छ। यस्ता खर्च आम्दानीको स्रोत बन्न सक्दैनन्, बरु यिनको मर्मतमा थप पैसा लाग्छ। एक वित्तीय साक्षर व्यक्तिले अति आवश्यक व्यक्तिगत सामानहरूमा खर्च गर्दछ र दीर्घकालमा पैसा बढाउने क्षेत्रमा लगानी गर्छ। सामान्यतः सामाजिक पृष्ठभूमिको अध्ययन गर्दा गरिब मान्छेहरूले कमाए जति खर्च गर्ने गरेको पाइयो, जसले उनीहरू गरिबीको रेखाभन्दा माथि उठ्न सकिरहेका छैनन्। मध्यम वर्गका मानिसहरू धेरैजसो आफ्नो दैनिक खर्चबाट बचेको पैसा दायित्वमा खर्च गर्छन्। यसबाट उनीहरूलाई केही दिन धनी महसुस गराए पनि राम्रो उपलब्धि भने हुँदैन। धनी वा वित्तीय साक्षरता भएका व्यक्ति आफ्नो दैनिक खर्चबाट बचेको पैसा सानो वा ठूलो सम्पत्ति जोड्नमा लगाउँछन्। उनीहरू केही वर्षमा नै आर्थिक रूपमा सबल हुन्छन् र त्यसपछि सामाजिक राष्ट्रिय तहको प्रगतिसम्ममा योगदान पुर्याउन सक्छन्। आफ्नो व्यापार व्यवसाय ठूलो भन्दा ठूलो बनाउँदै जान्छन्, धेरैलाई रोजगारी प्रदान गर्छन्। आफ्ना छोराछोरीलाई आफूले जे गर्यो त्यही सिकाउने त हो। धनी पनि यसरी पुस्तौं पुस्ता हस्तान्तरण हुँदै जाने, बढ्दै जाने हुने रहेछ। अब अन्त्यमा हामीले याद गर्नुपर्ने पाठ, उपभोक्ताको स्तरबाट बाहिर निस्केर लगानीकर्ताको भूमिकामा आउने प्रयास गर्नुपर्छ। अनि बल्ल पो हाम्रा छोराछोरीको पनि रिच ड्याड हुन्छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुस् है।